Welcome back to my channel once again to all my viewers and subscribers. तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ, आज मैले चाहिँ सेल्फ इन्ट्रोडक्सन गाइडलाइन्स लिएर आएको छु, अर्थात् आफ्नो परिचय अंग्रेजीमा कसरी दिने। धेरैजना साथीहरूलाई चाहिँ इन्टरभ्यूमा हुनसक्छ वा कुनै फङ्सनमा हुनसक्छ, आफ्नो इन्ट्रोडक्सन दिनुपर्ने हुन्छ। यसो हेर्दा सामान्य खालको लाग्न सक्छ, तर वास्तवमा रियल इन्ट्रोडक्सन दिनको लागि आफ्नो नाम र ठेगाना भनेपछि अब के भन्ने त भन्ने चाहिँ दुविधा भइरहन्छ। त्यही भएर आज चाहिँ यो भिडियोपछि तपाईहरुले आफ्नो परिचय कसरी दिने भनेर एउटा माइन्डमा एउटा प्लान बनाउनु होला र त्यो प्लान अनुसार प्रिपेयर गर्नुभयो भने अकस्मात काहीँ वा इन्टरभ्यूमा वा फर्मल फङ्सनमा तपाईलाई परिचय दिन पक्कै पनि गाह्रो हुने छैन। त्यही भएर साथीहरू भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामी अन्तिमसम्ममा तपाईहरुलाई म एउटा काम दिनेछु र त्यो काम पुरा गरेर तपाईहरुले चाहिँ यहाँ कमेन्ट बक्समा आफ्नो इन्ट्रोडक्सन चाहिँ फुल्ली लेखेर अपलोड गर्नुपर्ने हुन्छ वा कमेन्ट बक्समा लेखिदिनु पर्ने हुन्छ र म त्यही अनुसार फिडब्याक दिन्छु। स्क्रिनमा तपाईले देखिरहनु भएको छ, यहाँ मैले 12वटा स्टेप्सहरू छन् है। सेल्फ इन्ट्रोडक्सन गाइडलाइनमा 12वटा स्टेप्सहरू छन्। यो हातको वरिपरि तपाईले घुमिरहेको देख्नु भएको छ होला चित्रमा। पहिलो छ ग्रिटिङ्स। हामीले इन्ट्रोडक्सन सुरु गर्दाखेरि चाहिँ हामीले ग्रिटिङ्सबाट सुरु गर्नुपर्छ, अर्थात् अभिवादनबाट सुरु गर्नुपर्दछ। फर्मलमा भए चाहिँ फर्मल किसिमको अभिवादन हुन्छ भने इन्फर्मल साथीभाइमा इन्फर्मल किसिमको हाई हेलो खालको चाहिँ ग्रिटिङ्स हुन्छ हैन। अहिले म तपाईहरुलाई ग्रिटिङ्सको तरिका पनि बताउने छु, त्यही भएर यो स्टेप चाहिँ सम्झिनु होला। ग्रिटिङ्समा के हुन्छ हेर्नुस् त, Start with a warm welcome to engage the audience भनेको यस्तो शब्द चुज गर्नुहोस्, यस्तो शब्द तपाईले बोल्नुहोस् कि जसलाई तपाईले इन्ट्रोड्युस गर्दै हुनुहुन्छ आफूले आफूलाई, उहाँ त्यो अडियन्स भनेको इन्टरभ्युअर्स पनि हुनसक्छ हैन, त्यो जसले इन्टरभ्यू लिन्छ उनीहरूको चाहिँ तपाईप्रति के होस्, एटेन्सन होस् र तपाईप्रति पोजिटिभ भावना जागोस् भन्ने चाहिँ यो ग्रिटिङ्समा गर्नुपर्छ। Thank you, हेर्दाखेरि यो thank you चाहिँ लास्टमा भन्न पनि सेकेन्डमा कसरी आयो भन्ठान्नु होला। Thank you भनेको चाहिँ आफूलाई त्यो इन्ट्रोडक्सन राख्न अपर्च्युनिटी दिनुभएकोमा हामीले धन्यवाद भन्नुपर्छ हैन। Express gratitude for the opportunity to speak or to give introduction. हामीले त्यस्तो इन्टरभ्यू कुनै जबको इन्टरभ्यू दिँदाखेरि हामीले उहाँहरूलाई चाहिँ thank you भन्नुपर्छ, ग्रेटिट्युड एक्सप्रेस गर्नुपर्छ, because they have provided us opportunity to give our introductions in such a platform हैन। त्यही भएर हामीले thank you भन्नुपर्छ। कसरी thank you भन्ने एकछिन वेट गर्नुहोला, म पक्कै पनि भन्ने नै छु। भिडियो लामो हुनेछ तैपनि फ्रुटफुल छ है साथीहरू। अर्को एडजेक्टिभ्स भनेको एडजेक्टिभ्स, नेम विथ एडजेक्टिभ्स भनेको तपाईले चाहिँ आफ्नो इन्ट्रोडक्सन दिँदै जाँदाखेरि चाहिँ के गर्नुपर्छ, आफ्नो विशेषता, आफू के काममा चाहिँ एकदमै दखल राख्न सक्नुहुन्छ, तपाईँ एकदमै हार्डवर्किङ हुनुहुन्छ कि हैन, तपाईँ एकदमै त्यो कामप्रति प्यासनेट हुनुहुन्छ कि हैन, त्यो कुराहरू चाहिँ तपाईले एडजेक्टिभ्स भनेको आफ्नो विशेषता पनि आफ्नो इन्ट्रोडक्सनमा राख्नुपर्छ। अनि प्लेस अफ ओरिजिन भनेको ठाउँको नाम, तपाईँ कहाँ बिलङ गर्नुहुन्छ हैन, पर्मानेन्टली कहाँबाट बिलङ गर्नुहुन्छ, ओरिजिनल्ली कहाँबाट बिलङ गर्नुहुन्छ, टेम्पोररीली अहिले कहाँबाट बिलङ गर्नुहुन्छ, त्यो तपाईँले टेम्पोररी र पर्मानेन्ट दुइटै एड्रेसलाई, पहिला पर्मानेन्ट एड्रेसलाई त्यसपछि टेम्पोररी एड्रेसलाई चाहिँ इन्ट्रोडक्सनमा इन्क्लुड गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँको जबको इन्ट्रोडक्सन के जबमा तपाईँले आफ्नो सेल्फ इन्ट्रोडक्सन गर्दाखेरि यो दुइटै कुराले चाहिँ के गर्छ, एकदम इम्पोर्टेन्ट भाइटल रोल प्ले गर्छ। अनि प्रोफेसन, तपाईँ चाहिँ कुनै प्रोफेसन पेसामा संलग्न हुनुहुन्छ कि, प्रोफेसन भनेको तपाईँ स्टुडेन्ट हो भने स्टुडेन्ट पनि एउटा प्रोफेसन हो तपाईँको हैन। तपाईँ अरू कुनै पनि जबको इन्टरभ्यूको लागि जाँदाखेरि तपाईँ त्योभन्दा अगाडि कुनै काममा इन्गेज हुनुहुन्थ्यो कि, त्यो प्रोफेसनले पनि तपाईँको एक्सपिरियन्सलाई झल्काउँछ हैन। अनि एजुकेसन, त्यसपछि मात्र के गर्ने, शिक्षा। हुन त यसको क्रम तलमाथि हुनसक्छ, पहिला एजुकेसन आएर तल प्रोफेसन आउनसक्छ, तर तपाईँहरूले यो स्टेपलाई चाहिँ बिर्सिनु भएन है त। पहिलोमा ग्रिटिङ, दोस्रोमा thank you gratitude expression, तेस्रोमा एडजेक्टिभ्स भनेको तपाईँको विशेषता, चौथोमा प्लेस अफ ओरिजिन, तपाईँ कहाँ बिलङ गर्नुहुन्छ, तपाईँको एड्रेस भन्न खोजेको, अनि पाँचौँमा प्रोफेसन, छैटौँमा एजुकेसन र सातौँमा चाहिँ स्किल एन्ड एक्सपिरियन्सेस, तपाईँको चाहिँ स्किल के छ त हैन, योभन्दा पहिला के खालको एक्सपिरियन्सेस तपाईँसँग छ त्यो एड गर्नु पर्यो। त्यसपछि फ्यामिली, आफ्नो फ्यामिलीको बारेमा भन्नु पर्यो हैन। अब भन्नै पर्ने कुराहरू फ्यामिलीको बारेमा भन्ने, नत्र धेरै कुरा भनिरहनु पर्दैन। Briefly mention your family background भनेको फ्यामिली चाहिँ एग्रिकल्चर बेस्ड हो कि हैन, पहिल्यैदेखि इन्डस्ट्रियल वर्कमा बेस्ड हो कि, अब तपाईँ लोकसेवा आयोगमा दिनुहुन्छ भने को फ्यामिलीको कोही मेम्बर चाहिँ लोकसेवा आयोगकोमा चाहिँ उत्तीर्ण भएर तपाईँलाई उहाँले इन्सपायर गर्नुभएको हो कि, you can mention family members. यो चाहिँ अप्सनल हो है, यदि नेसेसरी नै छ भने you can mention in your introduction. अनि त्यसपछि आयो हबिज, तपाईँको हबिज के के हो, इन्ट्रेस्ट के हो, लाइक्स के हो, डिसलाइक्सहरू के के हो। स्ट्रेन्थ्स भनेको तपाईँमा भएको राम्रोपना के हो होइन, यो चाहिँ अप्सनल रूपमा तपाईँले के गर्न सक्नुहुन्छ, एड अन गर्न सक्नुहुन्छ। यहाँ एडजेक्टिभ्स भनेको छ, यो एडजेक्टिभ्स भनेको चाहिँ एउटा विशेषता मात्र हो है। यहाँ चाहिँ एउटा एक लाइनको मात्रै एडजेक्टिभ्स, तपाईँ हार्डवर्किङ हो कि प्यासनेट हो कि इन्सपायरिङ हो कि के कुरा हो, त्यो एडजेक्टिभ्सहरू तपाईँले त्यहाँ राख्ने। तर यहाँ चाहिँ स्ट्रेन्थ्स भनेको तपाईँ के कुरामा चाहिँ स्ट्रङ हुनुहुन्छ, तपाईँ कम्युनिकेसन स्किल्स तपाईँको, नेटवर्किङ स्किल्स तपाईँको केमा तपाईँ स्ट्रेन्थ हुनुहुन्छ त्यो कुरा मेन्सन गर्नु पर्यो। गोल्स भनेको चाहिँ तपाईँको आफ्नो लाइफमा तपाईँको उद्देश्य के छ त, अल्टिमेटली सोसियल सर्भिस हो कि नेसन सर्भिस हो कि होइन, सिभिल सर्भिसमा चाहिँ एकदमै डेडिकेटेड भएर लाग्ने हो कि, अब तपाईँ कुनै कम्पनीमा हुनुहुन्छ भने नेटवर्किङमा चाहिँ एकदमै अब्बल भएर जाने हो कि प्रोफिट गेन गर्ने हो कि, यी कुराहरू गोल्समा तपाईँले राख्न सक्नुहुन्छ। तपाईँको विकनेसेस, अब विकनेसेस भनेको म यो कुरामा कमजोर छु, जस्तो इङ्ग्लिस स्पिकिङमा विक छ कि होइन, अनि कम्प्युटर वर्किङमा चाहिँ still doing hard work to progress or to be efficient in computer skills हो कि, यो कुराहरू तपाईँले याद गर्नुपर्छ। ल सर्टमा हेरौँ है त। ग्रिटिङ्समा पहिलो ग्रिटिङ अर्थात् के गर्नु पर्यो, सम्बोधन गर्नु पर्यो, thank you भन्नु पर्यो अपर्च्युनिटी दिएकोमा, एडजेक्टिभ्स तपाईँको विशेषता भन्नु पर्यो, प्लेस अफ ओरिजिन तपाईँ कहाँबाट बिलङ गर्नुहुन्छ, प्रोफेसन तपाईँको के हो, एजुकेसन के हो, स्किल के हो, तपाईँको फ्यामिली ब्याकग्राउन्ड के हो, हबिज के हो, स्ट्रेन्थ के हो तपाईँको, अनि गोल्स के हो, तपाईँको विकनेसेस के हो। यी 12वटा चरणहरू तपाईँले पुरा गर्नुभयो भने 12वटा सेन्टेन्स हुन्छ। त्यो 12वटा सेन्टेन्स भनेको कम्तीमा 1 मिनटको चाहिँ तपाईँको इन्ट्रोडक्सन हुन्छ होइन। यसले पक्कै पनि पोजिटिभ इम्प्याक्ट गर्छ भन्ने मलाई लाग्छ। अब यसको मोडलतिर जाउँ। मोडलतिर जाउँ भनेको मैले 12वटा स्टेप्स भने त्यो 12वटा स्टेप्सलाई कसरी फलो गर्ने त्योतिर लागौँ है त साथीहरू। अब हामी 12वटा स्टेप्समा हेर्छौँ। अब 12वटा स्टेप्समा हामी अगाडि बढ्नेछौँ है त साथीहरू। के छ मोडल हाम्रो, यी 12वटा स्टेप्सहरू हामीले कसरी प्रयोग गर्ने भन्ने बारेमा चाहिँ अब हामी जान्छौँ है त। तपाईँहरूलाई म एउटा मोडल देखाउने छु, पक्कै पनि त्यो मोडलले तपाईँलाई के गर्नेछ, हेल्प गर्नेछ। ल तपाईँले स्क्रिनमा देखिसक्नुभयो, मैले एउटा मोडल तपाईँहरूलाई के गरेको छु, सो गरेको छु यहाँ है। ल के छ त पहिला ग्रिटिङ्स, मैले अघि भने नि ग्रिटिङ्स भनेको के रहेछ त, good morning, good afternoon, good evening everyone. यो एकदम सिम्पल खालको है। तपाईँहरूले चाहिँ यसपछि म अलि एडभान्स खालको ग्रिटिङ्सहरू लिएर आउनेछु। यसमा ग्रिटिङ्समा हाई हेलो पनि हुनसक्छ, तर हाई हेलो भनेको साथीहरूको लागि इन्फर्मल भयो भने यो चाहिँ good morning, good afternoon, good evening everyone यो रहेको छ है त साथीहरू। ल गुड मर्निङ होइन, अब सर म्याडम हुनुहुन्छ भने good morning sir and madam पनि भन्न सकियो होइन। अनि गुड आफ्टरनुन, गुड इभिनिङ, बिहान छ भने गुड मर्निङ, बेलुका छ भने गुड आफ्टरनुन, र राति साँझको टाइम छ भने इभिनिङ है। एभ्री वान भनेको छ। अब त्यो एभ्री वान भन्दा पनि good morning sir, good and madam भन्न सकिन्छ है त्यो फर्मलमा चाहिँ। अब thank you भनेको यो चाहिँ सबैमा प्रयोग गर्दा हुन्छ। First of all thank you, अब के भन्नु पऱ्यो, good morning sir, first of all thank you for giving me this opportunity to introduce myself. मलाई चाहिँ तपाईँले अपर्च्युनिटी दिनुभएको छ नि जुन इन्ट्रोडक्सन दिनको लागि हो, त्यसको लागि म तपाईँलाई के गर्न चाहन्छु, पहिला धन्यवाद भन्न चाहन्छु। यही हो thank you भनेको है त। यो लाइन चाहिँ कसैले नबिर्सिने है, यो लाइन एकदम इम्पोर्टेन्ट, जहिले प्रयोग गर्दा पनि हुन्छ है। गुड मर्निङ, आफ्टरनुन, इभिनिङ चाहिँ ठाउँअनुसार प्रयोग गर्न सकियो, समयअनुसार। ल अनि your name with adjectives, अब तपाईँको नाम र तपाईँको एउटा विशेषता मैले अघि भनेको थिएँ नि तेस्रो नम्बरमा। My name is Ram Khadka and I am a adjective भनेको एडजेक्टिभ राख्ने, अ प्यासनिएट एकदमै चासो राख्ने, डेडिकेटेड लगनशील, इन्थ्युजियास्टिक भनेको एकदम उत्सुक इन्डिभिजुअल। म चाहिँ एउटा यस्तो व्यक्ति हो जो चाहिँ प्यासनिएट छ, डेडिकेटेड छ, इन्थ्युजियास्टिक छ, त्यो कुरा भन्ने।
अब अहिले म तपाईँलाई अर्को मोडल देखाउँछु। अब योमध्ये एउटा मात्र भन्दा हुन्छ, जस्तो I am a passionate person है, I am very dedicated person towards my goal, मेरो लक्ष्यको लागि म एकदम डेडिकेटेड छु भन्न खोजेको है यो कुरा। अब नाम आयो र तपाईँको एउटा विशेषता आयो। हेर्नु त कतिवटा सेन्टेन्स भयो, माथि एउटा सेन्टेन्स, तल एउटा दुईवटा सेन्टेन्स, तल तिनवटा सेन्टेन्स बनाइसक्यौँ है हामीले। अहिले तपाईँले यही अनुसार चाहिँ तपाईँले कपीमा लेख्दै जानुहोला र लास्टमा आफ्नो इन्ट्रोडक्सन बनाएर चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला। Your name with एडजेक्टिभ्स भइसक्यो। प्लेस you belong to, तपाईँ कहाँ बिलङ गर्नुहुन्छ। I am from अब काठमाडौँ भन्ने हो कि, I am from Palpa भन्ने हो कि, I am from Dharan भन्ने हो कि, कहाँ भन्ने भन्ने है। I am from Dharan, a place known for, त्यो धरान चाहिँ के को लागि प्रसिद्ध छ त्यसको लागि भन्ने, त्यो भन्ने है। For example I am from Ilam, a place known for tea production है, त्यो चाहिँ चिया उत्पादनको लागि एकदम प्रसिद्ध छ। अब तपाईँ के भन्ने, के छ आफ्नो ठाउँको विशेषता, पहिले माइन्ड मेकअप गर्नु पऱ्यो होइन। यो चाहिँ लोकसेवामा चाहिँ के गर्छ भने इन्ट्रोडक्सन दिँदाखेरि तपाईँको ठाउँको एउटा विशेषता भन्नुहोस् त भनेर सोधिदिन्छ क्या। So you have to be very confident regarding to your features of your home town है त। Something special about your place, it is rich in culture, beautiful landscapes or historical significance. त्यो चाहिँ हिस्टोरिकल सिग्निफिकेन्स भनेको ऐतिहासिक रूपले प्रसिद्ध छ कि, ल्यान्डस्केप भनेको भूबनोटको लागि प्रसिद्ध छ, त्यो कुरा तपाईँले एड अन गर्न सक्नुहुन्छ। अब मात्र तपाईँको प्रोफेसन होइन, तपाईँ प्रोफेसन भनेको स्टुडेन्ट हो भने स्टुडेन्ट भन्ने हो भने भनिदिनु। जस्तो करेन्टली I am studying आफ्नो लेभल भनिदिने होइन, I am studying. वा काम गर्नुहुन्छ भने I work as a doctor हो भने डक्टर भनिदिने, I work as an assistant accountant भन्ने, असिस्टेन्ट एकाउन्टेन्ट हुनुहुन्छ भने असिस्टेन्ट एकाउन्टेन्ट भन्ने, एट your work place भनेको एट मर्कन्टाइल कम्पनी होइन, at Vishal Bazaar complex, at Bhatbhateni complex है, where I keep accounts, जहाँ चाहिँ म एकाउन्ट्स हेर्छु, किप एकाउन्ट्स भनेको लेखा राख्छु भन्नु भन्ने। जस्तो तपाईँ स्टुडेन्ट हो भने हेर्नुहोस् त के भन्ने, I am currently pursuing my bachelor degree होइन, इन्टरमिडिएट डिग्री वा pursuing my grade 10, class 10 at Nami college, at Saint Xavier's college भन्ने है। जस्तो म स्टुडेन्टको लागि एउटा बनाइदिन्छु, I am currently pursuing my bachelor degree at Saint Xavier's college भइहाल्यो नि होइन। अब तपाईँको एजुकेसन क्वालिफिकेसन भन्ने, अब स्टुडेन्ट नै छ भने त माथि आइहाल्यो, होइन भने केही काम गर्नुहुन्छ भने एसिस्टेन्ट एकाउन्टेन्ट, चिफ एकाउन्टेन्ट हुनुहुन्छ भने I hold a master degree, bachelor degree in commerce, in business, in education, in science from Tribhuvan University. ल यसको एउटा सेन्टेन्स बनाइदिन्छ त, I hold a master degree in business administration from Tribhuvan University. भयो नि त, एउटा सेन्टेन्स भयो नि तपाईँहरूको लागि। अब तपाईँसँग केही स्किल छ, अब पढ्दै पढ्दै गर्दाको स्किल्स राखे पनि हुन्छ। जस्तो कम्युनिकेसन स्किल्स भनेको कमन स्किल हो, त्यो राख्न सक्नुहुन्छ। लिडरसिप स्किल छ भने लिडरसिप स्किल राख्न सक्नुहुन्छ होइन। अनि प्रोग्रामिङ स्किल्स भनेको कम्प्युटरको लागि, जस्तो ओभर the years भनेको विगतका वर्षहरूमा I have develop skills in, मैले के सिपहरू विकास गरेको छु इन कम्युनिकेसन, मसँग राम्रो कम्युनिकेसन गर्ने स्किल छ। लिडरसिप म नेतृत्व गर्न सक्छु। प्रोग्रामिङ भनेको कम्प्युटरमा प्रोग्राम राख्न सक्छु होइन। Finding the loop holes in accounting, लेखामा रहेका लुप होल्सहरू वा के छ, I have develop skills in taxation of Nepal, नेपालमा भएको ट्याक्स सिस्टमको बारेमा मसँग एक्सपिरियन्स छ। Of experience in taxation where I have worked on, अब तपाईँले त्यो स्किलको लागि केमा काम गर्नुभएको छ। Mention key projects or achievements भनेको मतलब यदि तपाईँले चाहिँ आफ्नो कम्पनीमा काम गर्दा कुनै एउटा प्रोजेक्टमा काम गर्नुभएको छ भने प्रोजेक्टको नाम लेख्नु पर्यो है, त्यो कुरा उल्लेख गर्दैन। अहिले म तपाईँहरूलाई डेमो इन्ट्रोडक्सनमा राख्ने नै छु। अनि फ्यामिली अप्सनल है, यो एकदमै अति आवश्यक अवस्थामा मात्रै युज गर्ने, नभए युज नगर्ने। इन्ट्रोडक्सनमा चाहिँ कहिले काहीँ मेन्सन गर्ने, जस्तो फादरले तपाईँलाई, बुवाले तपाईँलाई केही कुराको लागि हौसला दिनुभएको छ, मम्मीले दिनुभएको छ वा कुनै फ्यामिली मेम्बरले दिनुभएको छ भने मेन्सन गर्ने, otherwise no need to mention है। I come from Your family, middle class family, small family, loving family, supporting family, यो सिम्पल भयो। My parents are professional, their profession or roles भनेको my parents are, उहाँले के गर्नुहुन्छ, my parents are farmers, farmers हो कि होइन। My parents are, अब के हो त, जस्तो my parents are farmer पनि भयो, my parents are very supportive पनि भयो, my parents are engage in industrial work भन्ने पनि भयो, औद्योगिक क्षेत्रमा काम गर्नुहुन्छ होइन। And I have siblings if any भनेको I have 4 sisters, I have 2 brother and 1 sister, आफ्नो सिब्लिङ्स होइन, आफ्नो नातागोताको बारेमा भन्ने। अनि हबी, आफ्नो के छ त रुचि। In my free time I enjoy your hobby, I enjoy reading, I enjoy travelling, I enjoy playing sports होइन, I enjoy playing football, I enjoy playing chess, यो कुराहरू राख्न सक्नुहुन्छ। I enjoy travelling in different places of Nepal which helps me relax and stay creative, जसले मलाई रिल्याक्स र क्रिएटिभ बनाउँछ भयो। अब स्ट्रेन्थ भनेको तपाईँको बलियो कुरा, बलियो कुरा भनेको तपाईँमा भएको राम्रो गुण। One of my key strength is, जस्तो एड्याप्टेबिलिटी हो कि प्रब्लम सल्भिङ हो कि, तपाईँ चाहिँ एड्याप्टेबिलिटी भनेको नयाँ ग्रुपमा तपाईँ एकदमै छिटो घुलमिल गर्नुहुन्छ वा तपाईँ चाहिँ कुनै पनि समस्यालाई समाधान गर्न सक्ने सिप तपाईँमा छ, त्यो चाहिँ तपाईँको strength. Which helps me to tackle challenge effectively, जसले गर्दाखेरि चाहिँ तपाईँले जुनसुकै च्यालेन्ज पनि तपाईँ इफेक्टिभली लिनुहुन्छ। अब तपाईँको जीवनको गोल, लक्ष्य, my ultimate goal is to के हो त, तपाईँको मुख्य उद्देश्य भनेको is to होइन become an expert in my field, यो भन्ने पनि एकदम राम्रो है। यो मेरो क्षेत्रमा म चाहिँ एक्सपर्ट बन्न चाहन्छु। कन्ट्रिब्युट टु सोसाइटी, सोसाइटीलाई कन्ट्रिब्युट गर्न चाहन्छु। स्टार्ट my one business, म आफ्नो बिजनेस युज गर्न के अरे सुरु गर्न चाहन्छु। 12 नम्बरमा विकनेस, यो पनि अप्सनल है, तपाईँ गर्नैपर्छ भन्ने छैन, मेन्सन गर्नुपर्छ भन्ने छैन। Keep it professional and show willingness to improve भनेको विकनेस चाहिँ भन्ने, तर त्यो कमजोरीको मात्रामा सीमित नराख्ने कि तपाईँ यसलाई चाहिँ अझै विकनेसलाई चाहिँ के गर्न चाहनुहुन्छ, सुधार गर्न चाहनुहुन्छ भन्ने सन्दर्भमा चाहिँ तपाईँले भन्नु पर्यो होइन। जस्तो keep it professional and show willingness to improve भनेको यो चाहिँ अलिक प्रोफेसनल खालको देखिने गरी भन्नु पर्यो र तपाईँ चाहिँ आफ्नो कमजोरीलाई चाहिँ के गर्दै हुनुहुन्छ, सुधार गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई त्यो भाव झल्काउनु पर्यो। जस्तो like everyone I have areas to improve, अरूको जस्तै मेरा पनि केही कमी कमजोरीहरू सुधार गर्नुपर्ने छ। One of my weakness is, अब के हो त है, जस्तो बिङ अ पर्फेक्सनिस्ट भनेको मलाई चाहिँ एकदमै अरूभन्दा एकदमै काममा दक्ष, एकदम अब्बल बन्न मन लाग्छ होइन। पब्लिक स्पिकिङ भनेको म एकदम पब्लिकमा त्यो हरेक कुराहरू बोलिरहनु मन लाग्छ है। अब हरेक कुरा पब्लिकलाई जानकारी त दिनु भएन नि होइन। But I am actively working on it by है how you are improving भनेको तपाईँले कसरी आफ्नो कमजोरीलाई हटाउँदै हुनुहुन्छ भन्ने कुरा यसमा आउनु पर्यो। ल क्लोजिङ चाहिँ के हो, लास्टमा के भन्ने, that's a little about me, मेरो बारेमा थोरै जानकारी यति नै हो। I am excited to connect with you all of you, म तपाईँहरूसँग सबैसँग जोडिनु पाउँदा एकदमै एक्साइटेड छु। And learn from this experience, तपाईँहरूसँग भेटेर मैले इन्ट्रोडक्सन राख्न पाएँ, यसबाट मैले केही ज्ञान केही कुरा सिक्ने मौका पनि पाएको छु। Thank you for your time भनेको तपाईँको मलाई यो समय दिनुभएको छ, त्यसको लागि एकदमै धन्यवाद। ल अब यी सबै हामीले माथि भनेका कुराहरूलाई मैले यो प्याराग्राफमा उ गरेको छु। ल हेर्नुहोस् त, ए यहाँबाट के छ त हेर्नुहोस् त अलि, ल हेर्नुहोस् त, गुड मर्निङ एभ्री वान छ कि छैन? ल एकचोटि सर पढ्नुहोस् त त्यसलाई। ल स्क्रिनसट गरेर राख्दा पनि हुन्छ है यो। ल good morning everyone, thank you for this opportunity to introduce myself. My name is, अब आफ्नो नाम राख्ने, कपीमा लेख्दै हुनुहुन्छ नि आफ्नो नाम राख्ने। And I am passionate and hard working individual. I hail from your city भनेको Kathmandu, Bhaktapur, Lalitpur, a place known for its cultural richness, scenic beauty, के को लागि प्रसिद्ध छ। Currently I work as a profession भनेको डक्टर, इन्जिनियर, अब assistant accountant, chief accountant, marketing manager के हो, at working as a teacher at XYZ school जे भन्दा पनि भयो। Where I specialize in भनेको जहाँ म काम गर्दा मेरो दक्षता केमा एकदमै राम्रो हुँदैछ त, मैले के स्किल सिक्दैछु भन्न खोजेको क्या। के रेस्पोन्सिबिलिटी भनेको किपिङ एकाउन्ट हो कि होइन, अब डक्टर भए चाहिँ के हो त, जेनरल फिजिसियन हो कि होइन, मार्केटिङ म्यानेजर भए के हो त, मार्केटिङ हो कि होइन। I hold a degree होइन, अघि मैले भने नि मास्टर डिग्री हो कि ब्याचलर डिग्री हो कि इन बिजनेस हो कि इन एजुकेसन हो कि इन साइन्स हो कि फ्रम त्रिभुवन युनिभर्सिटी हो कि काठमाडौँ युनिभर्सिटी हो कि and have 10 years of experience हो कि 5 इयर्स अफ एक्सपिरियन्स हो कि इन एनआइसी ब्याङ्क हो कि होइन, विशाल बजार कम्प्लेक्स हो कि with experience in expertise in के को स्किल छ तपाईँमा, त्यो कुरा लेख्नु पर्यो। Coming from a supportive family, my parents have always encouraged me to pursue my dreams. म यस्तो सपोर्टिभ फ्यामिलीबाट आएको हुँ जहाँ चाहिँ मेरो प्यारेन्ट्सले जहिले पनि मलाई चाहिँ के गर्न सक्नुहुन्छ, खोज्नुहुन्छ त, एकदमै सपोर्ट दिन खोज्नुहुन्छ भनेको छ है त। अलि भिडियो लामो छ तर तपाईँहरूको लागि एकदम इफेक्टिभ छ। अब यसको बारेमा तपाईँले लेख्दै जानु पर्यो नि होइन। इन my free time, अब यो तपाईँको हबिजमा आइपुग्यौँ हामी। In my free time I enjoy playing chess, I enjoy visiting different places which keeps me energized, जसले मलाई ऊर्जावान बनाइरहन्छ। One of my strength is, मेरो एउटा राम्रो गुण के हो त, I am very dedicated person, I am very passionate persons होइन। And my goal is to, मेरो गोल के हो त, त्यो करियर एक्सपिरियन्स, आफ्नो लक्ष्य उद्देश्य राख्ने। Though I sometimes struggle with है पब्लिक स्पिकिङ, कहिलेकाहीँ मलाई मान्छेहरूको अगाडि बोल्न चाहिँ मलाई अलिकति स्ट्रगल, अलिक गाह्रो हुन्छ होइन, त्यो कुरा लेख्नु भन्नु पऱ्यो। विकनेसको कुरा। I am continuously working to improve it, यसलाई म सुधार गर्ने कोसिस गरिरहेको छु। I look forward to learning and growing with all of you, thank you है, यसको लागि धन्यवाद। अब एउटा मोडल हेर्नुहोस् ल, हेर्नुहोस् त, नमस्ते, हाई, गुड मर्निङ भन्दा पनि हुन्छ, नमस्ते भन्दा पनि हुन्छ होइन। नमस्ते, my name is doctor Ram Khadka. उहाँ चाहिँ डक्टरको कुरा रहेछ, डक्टर भए पनि डक्टर लेख्ने, नभए my name इजबाट सुरु गर्दा हुन्छ। And I am a dedicated and compassionate medical professional from Nepal. म चाहिँ एउटा एकदमै डेडिकेटेड, लगाव भएको होइन, इच्छा चाहना भएको एउटा मेडिकल प्रोफेसनल भनेको चाहिँ यो मेडिकल क्षेत्रमा काम गर्ने मान्छे हुँ, जो चाहिँ नेपालमा हुँ। अरू के अरे काठमाडौँ भए काठमाडौँ भन्नु पऱ्यो, नेपाल बाहिरको मान्छेले इन्ट्रोडक्सन दिँदाखेरि नेपाल भन्न खोजे मात्रै हो। A country blessed with majestic Himalayas, यस्तो देश छ जहाँ चाहिँ हिमालय छन्, एन्ड कल्चरल हेरिटेज, सांस्कृतिक सम्पदा पनि छ। With over 5 years of experience in the medical field भनेको मैले 5 वर्ष भयो यो मेडिकल फिल्डमा काम गरेको। I currently serve as a general practitioner, म चाहिँ अहिले जेनरल प्र्याक्टिसनरको रूपमा, जेनरल फिजिसियनको रूपमा काम गर्दैछु बिएनबी हस्पिटलमा। Where I am committed to providing quality health care to my patient. म चाहिँ अहिले चाहिँ आफ्नो पेसेन्टलाई एकदमै गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न चाहिँ कमिटेड छु। I completed my MBBS from Kathmandu Medical College and have since honed my skill in emergency care. म चाहिँ एकदमै आपतकालीन सेवाको लागि चाहिँ मेरो त्यो चाहिँ दक्षता चाहिँ मैले एकदमै हर्न गरेको छु, विकास गरेको छु। एन्ड कम्युनिटी हेल्थ, मेरो चाहिँ दुईवटा क्षेत्रमा एकदमै स्किल्स डेभलप भएको छ, एक्सपर्टिज हुँदैछ। एउटा भनेको इमर्जेन्सी केयर, अर्को भनेको चाहिँ कम्युनिटी हेल्थ, सामुदायिक स्वास्थ्य भन्छ होइन, समुदायमा गएर चाहिँ रोगको निदान गर्ने। आउटसाइड अफ वर्क, कामभन्दा बाहेक, I enjoy trekking in Nepal's beautiful landscapes and reading medical journals. भनेको फुर्सदको समयमा म सुन्दर ठाउँहरू घुम्छु र मेडिकल जर्नल्सहरू पढ्छु टु स्टे अपडेटेड होइन। My goal is to contribute to accessible health care in rural Nepal and while I occasionally struggle with work life balance, कहिलेकाहीँ मेरो घरको काम, घराइसी काम र यो आफ्नो पेसागत कामको ब्यालेन्स गर्न मलाई गाह्रो पर्छ। I actively strive to improve. Thank you for this opportunity to connect भनेको छ है त। ल, यो मोडल भनेको चाहिँ how to give a self introduction भन्नेमा चाहिँ हामीले प्र्याक्टिस गऱ्यौँ। अब यसैको आधारमा चाहिँ तपाईँहरूले स्क्रिनसट गरेर राखेर के गर्नु, आफ्नो सेल्फ इन्ट्रोडक्सन राखेर चाहिँ कमेन्ट बक्समा लेख्नु होला।
Okay, if you like it, please subscribe and share this video. Okay, thank you very much for this time.